सर्वप्रथम नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूमा। आज मैले तपाईहरू सामने एउटा अत्याधिक अत्याधिक महत्त्वपूर्ण भिडियो लिएर आएको छु। जनचेतना को लागि, हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, सम्पूर्ण नेपाली मनहरूमा जनचेतना होस् भन्ने हिसाबले एउटा भिडियो लिएर आएको छु। यो सकेसम्म सबैले हेरेर सबैलाई सेयर गरेर साथ दिनुहोला। तपाईहरूले पनि बिरलै सुन्न पाउनु भएको छ होला, नेपालमा इन्डियाबाट आएका जुसहरूमा ब्लड क्यान्सर भएका व्यक्तिहरूको ब्लड मिक्स गरेर नेपाल भित्राइएको छ भन्ने कुरा, र प्लास्टिकको चामल पनि नेपालमा आएको छ, चाइनाबाट प्लास्टिकको चामल बजारमा पाइएको छ भन्ने कुरा पनि सुन्नुभएको होला। प्लास्टिकको माछा पनि भित्रिरहेको छ भन्ने पनि सुन्नुभएको होला। तर मैले अहिलेसम्म यो सुनेको कुराहरूलाई कहिले पनि विश्वास गरिनँ र गर्दिनँ पनि। जब आफूले एउटा यो आँखाले देखिँदैन तहिलेसम्म म विश्वास नगर्ने मान्छे हो। र आज मैले, आज होइन हिजो मैले हाम्रो यस काठमाडौँको एउटा नाम चलेकै होटलमा पुगेँ, जहाँ मैले खाना अर्डर गरेँ। अर्डर गरिसकेपछि मैले अर्डर गरेँ बमोजिम खाना पनि आयो। त्यसपछि जब मैले त्यो एउटा प्लेट, जुन खाना आएको प्लेट उचालेँ नि, उचालिसकेपछि त्यो एकदम हलुका लाग्यो क्या। त्यसमा चाहिँ कुनै वेट नै छैन, ओजन नै छैन। भात चाहिँ धेरै नै छ। जब मलाई भोक लागेको थियो, खाना चाहिँ धेरै नै आएको थियो, सायद मैले धेरै नै खान्छु होला होइन। त्यो प्लेट उचाल्दाखेरि एकदम हलुका लाग्यो मलाई। अनि मैले सोचेँ भात चाहिँ धेरै नै छ, खाना चाहिँ धेरै नै छ, तर प्लेट चाहिँ यति हलुका किन त भनेर यसो सोचेँ। अनि पछि मैले भोक लागेको थियो, खाना सुरु गरेँ। एक गाँस खाएँ, अर्को गाँस खान्छु भन्दा तपाईँको चामल चाहिँ अर्कै किसिमको लाग्यो क्या। जुन चाहिँ हाम्रो चाहिँ ओरिजिनल धानबाट बनेको चामल चाहिँ तपाईँको मुठी पार्दाखेरि मुठी पर्छ र के अरे तपाईँको चाहिँ यो मुठी पारिसकेपछि त्यो जुन गोलाकारको एउटा गोलाकार बन्छ, एउटा फुटबल जस्तो बन्छ, गोलो बन्छ, भकुन्डो बन्छ, त्यो हामीले भुइँमा प्यात्रेकै छोडिदियो भने त्यो फुट्छ अथवा त्यो माथि उफ्रिँदैन। तर चाहिँ त्यो होटलमा मैले गएको खाना खाएँ, त्यो हेरेँ, हेरिसकेपछि त्यो मुठी पार्दाखेरि मुठी परेन त्यो चामल, त्यो भात। त्यसपछि मलाई लाग्यो त्यो चाहिँ प्लास्टिकको चामल रहेछ। त्यो खाना मैले त्यतिकै छोडिदिएँ। त्यसपछि मैले आज त्यही होटलमा गएर एउटा प्लेटमा एक प्लेट चामल भात लिएर आएको छु रुममा, र तपाईँलाई मैले जानकारीको लागि र जनचेतनाको लागि यो भिडियो बनाउँदैछु। ध्यान दिएर हेर्नुहोला। सकेसम्म हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला र यो भिडियो सकेसम्म सम्पूर्ण नेपाली मनहरूमा पुर्याउनको लागि तपाईँहरूले सेयर, लाइक, सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। र अब तपाईँहरूलाई मैले देखाउन जाँदैछु प्लास्टिकको चामल कसरी छुट्याउने त, यो प्लास्टिकको चामल हो भने कसरी थाहा पाउने त भन्ने कुरा। त्यही होटलबाट मैले आज एक प्लेट प्लास्टिकको यो चामल लिएर आएको छु, भात। अब यो भातलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ गरेर देखाइदिन्छु, यो प्लास्टिकको रहेछ अथवा ओरिजिनल धानको भात रहेछ भन्ने कुरा। र सम्पूर्ण यो भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइबहरू गर्न नभुल्नु होला है त। अब चाहिँ भिडियो सुरु गर्छौँ हामीहरूलाई। ल हेर्नुहोस्, यो जुन होटलमा गएर मैले खाना खाएको भात भन्ने यही नै हो। हेर्नुहोस् यहाँ यो भातको कस्तो छ त, हेर्दाखेरि सेम भात नै छ, सेम चामल नै हो, र यो खाँदाखेरि भातको कुनै टेस्ट छैन र यसको कुनै वेट छैन, हलुका छ, यसको ओजन नै छैन। र अब हाम्रो ओरिजिनल धानबाट बनेको चामल तपाईँहरूको यसरी मुठी पार्दाखेरि मुठी पर्छ, तर यो पर्दैन। हेर्नुहोस्, डल्लो पर्छ, यसरी गर्दाखेरि डल्लो पर्छ, तर यो पर्दैन, यस्तो फुक्छ क्या। यसरी हाम्रो ओरिजिनल भातको चामल चाहिँ, चामलको भात चाहिँ यसरी मुठी पार्दाखेरि यो डल्लो पर्छ, तर यो परेको छैन, पर्दैन। यसरी बुझ्नुहोस्। र अर्को कुरा, अब यसलाई हामीले चाहिँ धेरै पटकसम्म डल्लो पार्ने कोसिस गरियो भनेदेखि डल्लो पर्छ र त्यो डल्लोलाई हामीले भुइँमा उफार्यौँ भनेदेखि करिब करिब 1 फिटसम्म माथि उफ्रन्छ।
र हाम्रो ओरिजिनल धानबाट बनेको चामलको भात एकै फेरिमा डल्लो पर्छ र तपाईले भुइँमा छोडिदिनु भयो भने त्यो उफ्रिँदैन र त्यो तपाईले छोडेको ठाउँमै छिरलिन्छ, भत्ताभुङ्ग परेको हुन्छ। ल अब तपाईहरुलाई देखाउँदैछु, यो भिडियो हेर्नुहोला है त। ल हेर्नुहोस्, अब यसरी अब यसलाई मैले धेरै बल गरेर यही परेको छैन, धेरै बल गरी गरी मुठी के अरे पोको पार्दैछु। यसरी हेर्नुहोस्, परेकै छैन। कति यो जनचेतनाको लागि यो भिडियो चाहिँ सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै धेरै लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला र आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनु होला। यो जति गरे पनि यो डल्लो पर्न धेरै मुस्किल पर्छ। यो डल्लो परिसकेपछि फुट्न गाह्रो हुन्छ फेरि। यो कतै तपाईहरुको घरमा पनि यी चामल त प्रयोग गर्नुभएको छैन, होसियार रहनुहोस्। यो डल्लो बन्न सुरु भएको छ, यसलाई मैले डल्लो पार्छु। यो पूर्ण रूपमा डल्लो परेकै छैन। तपाईहरुको घरमा पनि बजारबाट किनेर चामल खानुहुन्छ भने एकपटक यसै गरेर चेक गर्नुहोस् त, के तपाईँ कहाँ पनि यो चामल पुगेको छ कि। धेरैजसो होटलमा खाना खानेहरूको पनि धेरै होसियार रहनुहोला, किनभने म आफू परेको भएर तपाईहरू पनि यस्तोमा नपर्नुहोस् भनेर यो जनचेतनाको लागि मैले भिडियो बनाउँदैछु। कृपया सबैले सेयर गरेर साथ दिन नभुल्नुहोला। हेर्नुहोस्, पूर्ण रूपमा अब डल्लो बनिसकेको छ। यसलाई भुइँमा फाल्छु मैले। फालिसकेपछि कतिसम्म उफ्रन्छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। यो डल्लो पर्नै सकिरहेको छैन, हेर्नुहोस् अझै। धेरै यसलाई अचर्नुपर्छ, बल्ल मात्र डल्लो पर्छ। ल हेर्नुहोस्, यो यस्तो डल्लो भइसकेको छ। अब यसलाई मैले यसरी भुइँमा फाल्छु, हेर्नुहोस् कतिसम्म उफ्रन्छ, देख्नुभयो है नि? ल हेर्नुहोस्, ती देख्नुभएको छ नि तपाईँहरूले। यसरी चाहिँ यो प्लास्टिकको चामल हो भन्ने प्रमाणित गर्न सकिन्छ। यसलाई मैले पुनः फाल्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् कतिसम्म उफ्रन्छ। उफ्रेर यो दुग्रिरहेको छ, हेर्नुहोस् है यहाँ कतिसम्म उफ्रन्छ भनेर। ती देख्नुभयो नि। अब तपाईँहरूले छुट्याउन सक्नुहुन्छ यो प्लास्टिकको हो अथवा ओरिजिनल धानको भात हो भनेर। हेर्नुहोस्, मैले धेरै माथिबाट लगभग तपाईँको 4 फिट उचाइबाट म फाल्दैछु यो। यसरी तपाईँहरूले पनि आफ्नो घरमा बजारी चामल खानुहुन्छ भने होसियार गर्नुहोस्, चेक गर्नुहोस्, जाँच गर्नुहोस्, आफू पनि स्वस्थ रहनुहोस् र आफ्नो परिवारलाई पनि स्वस्थ राख्नुहोस्। हाम्रो ओरिजिनल धानको चामलको भात हुन्थ्यो भने तपाईँहरूको हामीले यति नै खेर बाटो छोड्दाखेरि जहाँको तहीँ हुन्छ, उफ्रिँदैन। ओरिजिनल चामलको भात उफ्रिँदैन, जहाँ फालिन्छ त्यहाँ त्यो छरिलो यताउता छरिन्छ, तर यो उफ्रिरहेछ। हेर्नुहोस्, जति हानो उफ्रिरहेछ।
देख्नुभयो नि। तपाईहरुलाई यो प्र्याक्टिस गरेर मैले देखाएँ र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत नेपाली मन सम्पूर्णमा सेयर गर्न नभुल्नुहोला, ताकि तपाईको एक सेयरले गर्दाखेरि हाम्रो सम्पूर्ण नेपाली मनहरूमा पुग्नेछ र उहाँहरू सचेत रहन सहयोग पुग्नेछ।